Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको विवाद बढ्दै गएको बेला प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले भने विभाजन विरुद्ध हस्ताक्षर सार्वजनिक गर्न लागेका छन्। ओली र प्रचण्ड नेपाल पक्षको विवादले स्थायी कमिटी बैठक अवरुद्ध भइरहेको बेला नेकपाका संघीय सांसद प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 50 भन्दा बढी सांसदले हस्ताक्षर सार्वजनिक गर्न लागेका हुन्। आइतबार 2 बजे सिंहदरबारमा पत्रकार सम्मेलन गरेर विभाजन विरुद्ध हस्ताक्षर सार्वजनिक गर्न लागेको सांसद यज्ञराज सुनुवारले जानकारी दिए। पार्टीले निर्वाचनका बेला जनतामाझ सार्वजनिक गरेका घोषणापत्र र कार्यक्रमलाई अगाडि बढाउनु पर्नेमा विभाजनको दिशातिर गएको भन्दै ओली, प्रचण्ड र नेपाल पक्षका सांसदले संयुक्त रूपमा एकताको दबावका लागि हस्ताक्षर अभियान सञ्चालन गरेका थिए। सांसद सुनुवारका अनुसार 50 भन्दा बढी सांसदले हस्ताक्षर गरेका छन्। हस्ताक्षर सार्वजनिक गरेपछि सांसदहरूले शीर्ष नेताहरूलाई बुझाउने तयारी पनि गरिरहेको सांसद गणेश पहाडीले जानकारी दिए। हस्ताक्षर अभियानमा सांसदहरू कृष्ण प्रसाद दाहाल, यज्ञराज सुनुवार, सुरेश राई, झपट रावल, गणेश पहाडी, रामकुमारी झाँक्री, विशाल भट्टराई, नवराज सिलवाल लगायतका सांसदहरू रहेका छन्। हस्ताक्षर अभियानमा रहेका सांसदहरूले विवाद समाधानका लागि सबै नेता एक ठाउँमा लाग्नुपर्ने र आफूहरू विभाजनको विपक्षमा उभिने प्रतिबद्धता जनाएका छन्। उनीहरूले स्थायित्व र विकास तथा समृद्धिका लागि पार्टी नेतृत्व एकताबद्ध भएर अगाडि बढ्नुपर्ने भन्दै दबाब दिन लागेका हुन्। उक्त हस्ताक्षरहरू यसअघि नै सार्वजनिक गर्ने कार्यक्रम रहेको थियो, तर पार्टी विवाद उत्कर्षमा रहेको बेला सांसदहरूले हस्ताक्षर थालेको प्रति प्रधानमन्त्री ओली पक्ष सशङ्कित भएको थियो। हस्ताक्षर अभियानमा राष्ट्रिय सभाका सांसदहरूलाई पनि समेटिएको छैन। हस्ताक्षर अभियानमा प्रतिनिधि सभाका सांसदहरूलाई मात्रै समावेश गरिएको छ। मन्त्री, स्थायी कमिटी सदस्यहरूलाई त्यसमा सामेल नगराइएको जनाइएको छ।